सबै सबैमा नमस्ते। सुबिन भट्टराईद्वारा लिखित उपन्यास इजोरिया वाचन गर्न गइरहेका छौँ र आजको बसाइमा हामी इजोरियाको तेस्रो पाठ वाचन गर्न गइरहेका छौँ। कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनुहोला। खेल। छुट्टीका दिन गुड्डु, छोटु, रविश, गोलु र टिनटिनको समीपको डगरमा मटमैला र धुस्रो पुस्रो भएर ठाकुर निस्पिक्रीको उछलकुद मचाइरहेको फेला पर्थ्यो। यी उसका लङ्गौटिया, उसलाई पनि सबैले बोलाउँदा बुचकुन भन्थे। बुचकुन अर्थात् प्यारो बच्चा। गाउँटोलमा पनि सबैले बुचकुन भनेर चिन्थे। उनीहरू कहिले वासिष्ठ पोखरीमा गएर नाङ्गे हाम फाल्थे, कहिले बिन्दी चौर, कहिले 12 बिघामा गएर क्रिकेट खेल्थे। क्रिकेटका शौखिन यी केटाहरू घरबाट स्कुल जान भने निस्कन्थे। दुधमती चोकमा रहेको पन्सरी अजयको कटकर्यामा गएर झोला थन्काउँथे र हिँड्थे क्रिकेट खेल्न। यिनीहरूको उछलकुद र कुदफान देख्दा लाग्थ्यो कुनै डबरामा एकसाथ बुहारी, रौ, कमलकाँठ, बीजट माछाहरू यताउति पानीमा चिप्लिरहेछन्। खुसी हुँदा लाग्थ्यो बर्सातमा मोरिला नाचिरहेछन्। यस्तो कुदफान मचाउँथे। लाग्थ्यो कर्याङ कुरुङहरू लामो यात्राको उद्देश्य लिएर एकसाथ आकाशमा उडिरहेछन्। झगडा पनि यस्तो पर्थ्यो, लाग्थ्यो हाँसहरू पानीबाट जमिनमा आएर ट्वार्र ट्वार्र गरे झैँ आपसमा बजरा बजरी गरिरहेछन्। उमेश यादवको घरमा बोलाउने नाउँ थियो गोलु। केटाहरू उसलाई जाधव पनि भन्थे। गोलु बिन्दी चौरमा भैँसी लिएर चरवाही गर्न जान्थ्यो। भैँसीसँग एउटा पडारा सधैँ हुन्थ्यो। ठाकुर पनि कहिलेकाहीँ गोलुको पछि लागेर भैँसीको जिउमा चढ्थ्यो। भैँसीमा चढेका उनीहरू ठेटी गीत गाउँदै डगरमा उडेको धुलोभित्र छोपिन्थे। सिमिकले साइकल त्यही बस बिट्टीमा डगर र बिन्दीमै सिकी ठाकुरसित। 5-6 जनाको समूह, सिमिक र उमेश यादव छाडेर सबैसँग साइकल थिए। उनीहरू बिन्दीमै साइकलको रेस लगाउँथे। गोलु त्यसरी साइकलको रेस लगाउँदा कराउँथ्यो, म चाहिँ के भैँसीमा चढेर रेस लगाउने? सबैजना गलल्ल हाँस्थे। भैँसीमा होइन बे, पडरामा चढेर लगाइहाल। कोही जिस्काउँथ्यो। साथीहरूले आफू उप जति कटाक्ष गरून्, उमेश यादव केवल हाँस्थ्यो। साइकलको स्पोकमा उनीहरू पात टाँस्थे र रफ्तार लगाउँथे। साइकल जति स्पिडमा कुद्थ्यो, पातमा स्पोकले उति ज्यादा हान्थ्यो र आवाज ठुलो आउँथ्यो। यसरी पातमा स्पोकले हिर्काइरहेर बनाएको फटफट आवाजलाई उनीहरू मोटरसाइकलसित तुलना गरेर मक्ख पर्थे। उनीहरूले साइकलकै ह्यान्डलमा फिरफिरे राखेर रेस लगाउँथे। जति धेरै स्पिड फिरफिरेको घुमाइ उति नै राम्रो। सिमरिकलाई पनि रेस लगाउन मन लागेको, सिमरिकलाई पनि रेस लगाउन मन नलागेको कहाँ हो र? स्पोकमा पात टाँसेर मोटरसाइकल जस्तो आवाज निकाल्न मन नलागेको कहाँ हो र? ह्यान्डलमा फिरफिरे राखेर फन फन घुमाउन मन नलागेको कहाँ हो र? तर साइकल उसँग कहाँ छ र? ठाकुरले दया गरेर मेरो साइकलबाट रेस लगाऊ त भन्थ्यो, तर ठाकुरलाई ओह्रालेर उसको साइकलमा रेस लगाउने मन सिमरिकको भएन। तर कस्तो मिठो संयोग, सिमरिकलाई उसकी दिदीले मनकै कुरा बुझे जसरी प्याजी कलरको रनवे साइकल किनेर ल्याइदिइन्। अगाडि चुटुक्कको डोल्ची भएको साइकल। साइकल भलै सेन्टर हिल थियो, तर सिमरीको ओठमा फुलेको खुसी फर्स्ट ह्यान्ड नै थियो। साइकल पाउन साथ सिमरीको तेवर नै बदलिहाल्थ्यो नि। रेस लगाउने दिन कहिले आउला भनेर तुलीबुली मचिएको थियो। बहिनीको खुसी र तुलीबुली देखेर सिरी चौगुना खुसी थिए। सिमरिक साइकल लिएर निस्की। डगरका दायाँ बायाँ जहाँसम्म आँखाको दृष्टि पुग्थ्यो, खेतहरू धानका बोटले अरिए देखिन्थे। ठाकुरको घर अगाडि गएर साइकल सास फुलिरहेको अवस्थामा जोर जोरले चिच्याई, अरे ओ ठाकुर, देख्यौ मेरो नयाँ साइकल? ठाकुर लसुनको पोटी जस्ता दाँत देखाएर हाँस्यो। तिम्रो माइली किनिदिएको हो? साइकल चलाउँदै गर्दा ठाकुरले बीचमा सोध्यो। नजिकै कतै आँपको बगैँचाबाट हावाले कटमेरो आँपको सुगन्ध ओसारिरहेको थियो। होइन, मेरो दिदीले। नवजोगी के कुठामयी जट्टा। त्यस दिन बिन्दीमा सिमिकले चतुर दुखुन्जेल साइकल घुमाई। ठाउँमा भन्दा कुठाउँमा घन्टी बजाई। नचाहिने ठाउँमा घच्याक गोचुक ब्रेक लगाई। नचाहिँदो उत्तेजना र खुसी अघेल्दा एक दुई ठाउँमा फिस्की पनि। रेस कहिले हुन्छ? बिन्दी पुग्ने बित्तिकै बोहराको रुखको सियालमा साइकल राखेर ठाकुरलाई सोधी। ठाकुरले आउने शनिबारतिर सम्भावना परिलक्षित गर्यो। शनिबार साइकल रेसमा एकजना थपियो। रेस लगाउन अघि सिमरीको जस्तो उत्तेजना अरू कसको थियो होला? गोलु 1 2 3 भन्थ्यो।
अनि बुचकुन, रवि, छोटु, टिनटिन सबै पाइडलमा खुट्टा हाल्थे र चुटचुट अगाडि बढ्थे। निर्धारित ठाउँ पुगेर साइकल घुमाइवरी भैँस र पडारा भए ठाउँ बसिरहेको गोलु नजिक पुग्नु पर्थ्यो। अन्तिम फैसला गोलुले नै गर्थ्यो। त्यस दिन सबैलाई सिमरिकले जितिदिए। छोटु दोस्रो र ठाकुर तेस्रो भयो। रवि सबभन्दा फिस्सा निक्लियो, रिसाउँदै भन्यो, तीन नभनी तिमीहरू निक्ल्यौ, यो भएन। ठाकुर करायो, अरे ओ रविश, चल चल, नै आवे त अगने टेढे, हारेपछि भन्छस्। त्यसपछि रविश चुप भयो। सिमरिकलाई यो सब कतिखेर दिदीलाई सुनाउनु भएको थियो। आफूले रेस जितेको खुसी दिदीलाई सुनाए। शिरीषले खुसी हुँदै सिमरिकको कपाल मुसार्दै भनिन्, पढाइमा पनि सबैलाई जित्नु है सिमी, तैँले राम्रो पढिस् भने आमा कति खुसी हुनुहुन्छ, आमाको खुसीको लागि भए पनि पढ्नु। सिमरिक पढ्थे पनि त उस्तै लगनले। शिरीष 1-1.5 घन्टा पुरा मेहनत गरेर बहिनीलाई सिकाउँथे। उनीहरू कहिले पाकल बडहरको गाछी खोजी खोजी हिँड्थे, बडहर झार्थे। कहाँ कुन गाछीमा डम्मा हुन्थ्यो उनीहरूको आँखाबाट छिप्न सक्दैनथ्यो। गोलु थियो निहायत गचढवा, मरिमरी गाछी चढेर टिपेको पाकल बहडर गोलु झार्थ्यो र त्यसरी झारेको बडहर खानालाई उनीहरूबीच खुब छिना झप्पडी हुन्थ्यो। गोलु सबका लागि बडहर झारिदिने मान्छे, उसको भागमा सबभन्दा कम पर्थ्यो। गाछीबाट ओर्लिसकेपछि गोलु चिच्याउँथ्यो, सब सिद्ध्याएछौ तिमी चतुरहरूले, मेरो हिस्सा खोइ? सार मेहनत गरे मुर्गी अन्डा खाए दरोगा। सिमरिकलाई त बढहर भन्दा पनि दोस्तीकै रहर हर थियो। आफ्नो भागमा परेको बढहर गोलुसँग बाँडेर खान्थे। वरपर डबरा, पोखरी, पैनीको के कमी थियो? त्यहाँ माछा पक्रने कार्यक्रम हुन्थ्यो। गोलुले पानीमा हात घुसाएको भरमा माछा पक्रन्थ्यो र बहादुरी साथ सबलाई देखाउँथ्यो। कुनै कुनै माछा त हातमा आइसकेपछि पनि चिप्लेर पानीमा जान्थ्यो। गोलु फेरि पक्रन्थ्यो। कहिले हातमा परेको सानो माछा देखाउँदै गोलु आफ्नो ज्ञान प्रकट गर्थ्यो, यो त लपची हो, बुहारी माछाको बच्चा, अनि पानीमै फालिदिन्थ्यो र ठुले माछाको खोजी गर्थ्यो। कहिले आफूभित्रको ज्ञान देखाउँदै भन्थ्यो, यो गडचुन्ने हो, यो काँटी हो। एकपटक त हातमा माछा पक्रेर त्यतितिर नहेरी बडो बहादुरी र फुर्ती साथ गोलुले साथीहरूतिर हेऱ्यो। सधैँ साथीहरू उसको ज्ञान र हिम्मत देखेर दाद दिन्थे, भन्थे, क्या बात जादौ। ऊ मखलेल हुँदै सबैलाई छ कोही यो समूहमा म जस्तो बहादुरी भन्ने भावसाथ हेर्थ्यो। सधैँ साथीहरू उसको ज्ञान र हिम्मत देखेर दाद दिन्थे। यसपटक कोही केही भनिरहेको थिएन। साथीहरूको थोपडामा डर देखेर उसले तुरुन्त शिर मोडेर आफ्नो हातमा हेऱ्यो। कहाँको माछा? त्यो त पेउ पो थियो, साँपको बच्चा। धडफडाएर ऊ चार भित्ता उफ्रियो। ठाकुरहरूले एउटा योजना बनाए। बिन्दीमा वरपरका टोलहरूमा बीचमा एउटा नकआउट क्रिकेट टुर्नामेन्ट आयोजना गर्ने। बिन्दी, लादो, बेला, ब्रह्मपुरा, कुर्था, पिपरा, जलेसो, रैतली आदि टोल भाग लिन आइपुगे। बस बिट्टीको टिमको छनौट हुन बाँकी थियो। सधैँभरि बिन्दीमा अभ्यास गरिरहने उनीहरूको टोली बीच एउटा कुरामा आएर मत बाजियो। ठाकुर भन्थ्यो, सिमरिकलाई पनि टिममा समावेश गर्नुपर्छ। तर रविशले मानेन। सिमरिकलाई समूहमा ढुकाउने कि नढुकाउने भन्ने विषयमा ठूलो बहस भयो। उमेश यादवले मात्र ठाकुरको समर्थन गर्यो। रविशले साइकलमा हारेको बदला साध्यो। केटी मान्छेले कहाँको टुर्नामेन्ट खेल्ने? ठाकुरले तर्क गर्यो, केटी मान्छेको वर्ल्ड कप हुन्छ, पत्ता छैन? त केटी मान्छेको समूहमा गएर खेलोस् न। ठाकुर करायो, यहाँ कहाँ केटीको टुर्नामेन्ट हुन्छ? ऊ खेल्छ, हामीसितै खेल्छ। रविश उफ्रियो, ना ना, हार्नु छ र? ठाकुर फेरि उफ्रियो, साइकल रेसमा हारेको बिर्सिस? भन्नुहुन्थेन, कुरा झन् बिग्रियो। रविशले ठाकुरलाई घुमेर हिर्कायो। जति छल्न खोज्दा पनि चतुरमा रुक्कै हुन्जेल उसको हात पर्यो, उसको लात पर्यो। ऊ ठाकुरभन्दा 1-1.5 फिट टङ्गर थियो, लड्न सकेन। कुटाइ खाँदा उसका हात तैपर काँपे। रुन्चेर नाकेस्वर निकालेर ठाकुरले भएभरका सबैलाई फट्कायो, तिमीहरू सब कुत्ता हौ, म तिमीहरू जस्तो खच्चरपालीसित खेल्दिनँ, आफ्नै टिम बनाउँछु। मुर्गा नाइ बोलिए तो भोर नहोइए। ठाकुर सिमरिकलाई लिएर निस्कियो। उमेश यादव यता जानु न उता जानुको घिचपिचमा भैँसी छेउमा उभिरह्यो।